बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात, यो सीआईएनको साझा खबर हो। सन्तोष गन्धर्वसँगै सुशीला श्रेष्ठको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com, सीआईएनको फेसबुक तथा युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ।
आज 2083 साल असार 26 गते शुक्रबार, जुलाई 10 तारिक सन् 2026, नेपाल सम्बत 1146 असार कृष्ण पक्षको दशमी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
राष्ट्रपतिद्वारा चार अध्यादेश प्रतिस्थापन विधेयक प्रमाणीकरण, संविधान संशोधन बहस पत्र कार्यदलमाथि दलहरूको विमति, प्रधानमन्त्री सहित 13,500 बढ़ीले बुझाए सम्पत्ति विवरण।
वर्षामा डेंगी संक्रमणको जोखिम बढ्दै 6 महिनामा 2 जनाको मृत्यु। साउनदेखि 3 महिना डेंगू सचेतना अभियान सञ्चालन हुने। आत्मदाह प्रयास गरेका गणेश नेपालीको थप उपचारका लागि दिल्ली पठाइने, उपचार खर्च भने सरकारले बेहोर्ने।
संसदमा सांसदको संख्या कम हुँदा भूमिका कमजोर, महत्वपूर्ण विषय पनि ओझेलमा पर्ने गरेको सांसदहरूको गुनासो। सरकारको गोदाममा मल किसान भने रित्तै, बक्यौता रकम नपाएपछि उखु किसानले आन्दोलन गर्दै।
भेनेजुएला भूकम्प पछिको राहत र उद्धारका लागि राष्ट्रसंघद्वारा $30 करोड सहयोगको अपील। ईयूले बालबालिकालाई सामाजिक सञ्जाल पहुँचमा कडा नियन्त्रण गर्ने। चीनमा एक जुत्ता कारखानामा आगलागी हुँदा 28 जनाको मृत्यु।
र मोरक्कोलाई हराउँदै फिफा विश्वकपको सेमी फाइनलमा फ्रान्सको प्रवेश। आज राति स्पेन र बेल्जियम खेल्दै गोल्डेन बुटका लागि चार खेलाड़ीबीच कडा प्रतिस्पर्धा।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरको सबैभन्दा सुरुमा बर्खामा डेंगी संक्रमणको जोखिम बढ्दै गरेको प्रसंग।
डेंगी भाइरसको संक्रमणबाट 6 महिनामा 2 जनाको मृत्यु भएको पुष्टि भएको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार गत जनवरी यता देशभर 1200 भन्दा बढीमा डेंगी संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये धेरैले अस्पतालमा उपचार गराएका छन्। साउनदेखि असोजसम्म डेंगी संक्रमणको जोखिम बढ्ने भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह समेत गरेको छ। महाशाखाका अनुसार सरकारले साउनदेखि 3 महिनासम्म देशव्यापी डेंगी सचेतना अभियान सञ्चालन गर्ने पनि जनाएको छ। साउन, भदौ र असोज महिनाभर डेंगीबाट बच्ने उपायबारे सर्वसाधारणलाई सचेत गराउने मन्त्रालयले जनाएको हो। बर्खायाममा पानी जम्दा डेंगी सार्ने लामखुट्टेको संख्या बढ्ने भएकाले अभियान सञ्चालन गर्न लागि महाशाखाको भनाइ छ। अभियान अन्तर्गत लामखुट्टेका लार्भा खोजी गरी नष्ट गर्ने, टोल टोल र विद्यालयमा सचेतना कार्यक्रम सञ्चालन गर्ने पनि बताइएको छ। यसैबीच त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि भएको घटनामा गम्भीर घाइते भएका गणेश नेपालीको सम्पूर्ण उपचार खर्च नेपाल सरकारले बेहोर्ने भएको छ। हाल वीर अस्पतालमा उपचाररत नेपालीलाई थप विशिष्टीकृत उपचारका लागि भारतको नयाँ दिल्ली स्थित एम्स अस्पतालमा लैजाने तयारी भएको समेत प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्रीको सचिवालयका प्रतिनिधिले गैराती वीर अस्पताल पुगेर घाइतेको स्वास्थ्य अवस्थाबारे चिकित्सकसँग परामर्श गर्नुभएको थियो। त्यसपछि उहाँलाई भारत लैजान आवश्यक प्राविधिक र व्यवस्थापकीय तयारी तत्काल पूरा गर्न सम्बन्धित निकायलाई निर्देशन समेत दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले उपचारका लागि आवश्यक सबै व्यवस्था मिलाएको र उपचार खर्चका कारण कुनै समस्या हुन नदिने समेत जनाइएको छ। घटनाको कारणबारे सम्बन्धित निकायले अनुसन्धान जारी राखेको छ भने सरकारले घाइतेको उपचार, सुरक्षा र आवश्यक सहयोगमा कुनै पनि कमी हुन नदिने समेत प्रतिबद्धता व्यक्त गरेको छ।
संविधान संशोधनका लागि सरकारले तयार पारेको बहसपत्र अन्तिम चरणमा पुगे पनि त्यसको औचित्यमाथि विवाद बढेको छ। प्रमुख विपक्षी दलहरूले बहसपत्र तयार गर्ने संयन्त्र नै असंवैधानिक रहेको दावी गर्दै हस्ताक्षर नगर्ने घोषणा गरेका छन्। संविधान संशोधन जस्तो संवेदनशील विषयमा राजनीतिक सहमति कमजोर देखिएकाले प्रक्रिया नै चुनौतीपूर्ण बन्ने संकेत देखिएको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको नेतृत्व सम्हाले लगत्तै उहाँका राजनैतिक प्रमुख सल्लाहकार असीम शाह नेतृत्वमा संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल गठन गर्नुभयो। सो कार्यदलले संविधान संशोधनका लागि खाका तयार गर्न थाल्यो। यस बीचमा सो कार्यदलको औचित्यमाथि पटक पटक प्रश्न उठेपछि कार्यदलले कामलाई निरन्तरता दिएकै अवस्थामा अहिले राजनैतिक दलहरूले संविधान संशोधन बहस पत्रको औचित्यमाथि प्रश्न उठाएका छन्। नेपाल कम्युनिष्ट पार्टी नेकपाका नेता देव गुरूङले औचित्यविहीन कार्यदलले बनाएको बहस पत्रको साँची आफ्नो दल नबन्ने बताउनुभयो।
दलहरूलाई चाहिँ त संविधान मान्ने नमान्ने आदि हुन्छ, बहस पनि गरिरहन्छन् संविधानको बारेमा। तर अब सरकारलाई त त्यो सुविधा, त्यो छुट त हुँदैन। किन त भन्दाखेरि सरकारले यो संविधान प्रति शपथ ग्रहण गरेर चाहिँ सरकार गठन भएको हुन्छ। संविधानको रक्षा गर्ने दायित्व र जिम्मेदारी त सरकारको हुन्छ। तर अब सरकारले सबै धारा दफा उत्पन्न गरेर चाहिँ।
संविधान संशोधनका लागि बहसपत्र तयार गर्न बनेको सरकारी कार्यदलबाट अहिले नेकपा, लोसपा, जसपा र राष्ट्रिय जनमोर्चाका प्रतिनिधिहरू क्षेत्राधिकारभित्र असहमति जनाउँदै बाहिरिसकेका छन्। चार दलले संविधान संशोधनको मस्यौदा तयार गर्न खोजेको प्रस्तावना र आधारभूत मूल्य मान्यतामा हस्तक्षेप हुन सक्ने भन्दै लिखित असहमति बुझाएका हुन्। अब कार्यदलमा रासोपा र राप्रपाको मात्र प्रतिनिधित्व रहेको छ भने कांग्रेस र एमाले प्रतिनिधि नै पठाएका छैनन्। कांग्रेसले संविधान संशोधनलाई सरकारले हल्का र अपरिपक्व ढंगले अघि बढाएको टिप्पणी गरेको छ। सभापति गगन थापा।
हाम्रो मुख्य डर र चिन्ता एकदम स्पष्ट छ। सरकारले प्राथमिकता निर्धारण गरेर कुनै एउटा निश्चित वा प्रष्ट समस्यालाई सुधार्नका लागि संशोधनको प्रस्ताव गरेको हामी पाउँदैनौं। संविधानको समग्र अन्तर्वस्तुलाई एकैपटक संशोधनको एजेन्डा वा बहसको रूपमा प्रस्तुत गर्दा अप्रत्याशित संवैधानिक वा कानूनी जटिलताका साथै चरम दलीय ध्रुवीकरण मात्र निम्तिँदैन, यसले हाम्रो समाज र भूगोललाई जोडेर राख्ने मूल आधारहरू नै भत्काउन सक्छ र समग्र शासन व्यवस्था नै अस्थिर बनाइदिन सक्छ भन्ने हाम्रो चिन्ता हो।
पटक पटक निर्माण भएका सरकारसँग संविधान संशोधनको प्रमुख एजेन्डा बनाउने गरेका मधेस केन्द्रित दलहरूले संविधान संशोधनको बहस पत्रमा आफूहरूको अपनत्व खोजेका छन्। जनता समाजवादी पार्टीका नेता मनिष सुमन संविधान संशोधन बहस पत्र कार्यदलले मधेसका मुद्दालाई प्राथमिकतामा नराख्ने भन्दै त्यसको औचित्य नभएको दावी गर्नुहुन्छ।
संविधान संशोधन अपरिहार्य विषय हो। नेपालको राजनीतिलाई साथै देशका सबै वर्ग, जाति, समुदाय, लिङ्गको यो संविधानप्रति आत्मीयता स्थापित गर्नु छ भने संशोधन गर्नु अनिवार्य। तर संशोधनको नाममा वर्तमान सरकारले, असीम शाह आयोगले संविधानको मूल मर्मै संविधान गर्ने जस्तो संशोधन गर्ने जस्तो देखियो। अर्थात् समानुपातिक समावेशिता, संघीयता, गणतन्त्र यीहरूमाथि नै आघात पुग्ने गरी तपाईँलाई संशोधन गर्ने त्यसका लक्षणहरू देखिए। तसर्थ हामीले यस्तो आयोगलाई कुनै पनि प्रकारको सल्लाह सुझाव नदिने निकर्योलमा पुगेका छौँ र यो आयोगले भोलिको दिनमा संविधान संशोधन गरेर सर्वमान्य संविधान बनाउला भन्ने जस्तो हामीलाई लागेको पनि छैन। यसै निष्कर्षमा हामी पुगेका छौँ।
संविधान संशोधन बहसपत्र कार्यदलको औचित्यमाथि कानूनविदहरूले समेत प्रश्न उठाएका छन्। कार्यदलकै वैधता नभएको भन्दै त्यस्तो कार्यदलले निर्माण गरेको बहसपत्रले लोकतान्त्रिक संविधानको मूल्य र मान्यतामाथि ठेस पुग्ने उनीहरूको तर्क छ। संविधानविद डाक्टर चन्द्रकान्त ग्यावलीले भन्नुभयो,
जेएनजीको जुन चाहिँ माग थियो तीनटा कुरा, सुशासन, नेपो बेबी र प्रत्यक्ष कार्यकारी निर्वाचित हुनुपर्छ भन्ने चाहिँ थियो। अब त्यसलाई सम्बोधन त संविधान संशोधन मार्फतै हो। त्यो गर्नलाई दलहरूलाई नै विश्वासमा लिन पर्यो, दलहरूले नै विश्वास दिन पर्यो र संविधान संशोधन गरेर संविधानलाई जीवन्त बनाउने काम गर्नुपर्ने जरुरी देखिन्छ। होइन भने जेएनजीको जुन माग हो, यत्रो आन्दोलन भयो, त्यो चाहिँ प्रभाव पर्न सक्छ होइन। त्यसैले गर्दाखेरि अहिले चाहिँ संवैधानिक दायित्व सबै दलको छ, सरकारको हुन्छ। सरकारले पनि दलहरूलाई ट्रस्टमा लिनु पर्यो, दलहरूले पनि विश्वास दिएर जनताको लागि समय र परिस्थिति जुन अनुसार नै संविधान संशोधन गर्दै जाने हो। 10-10 वर्ष भइसक्यो, 10 वर्षमा पोस्ट कन्स्टिट्युसनल स्क्रुटिनी गर्नुपर्ने बेला हो।
सरकारले दोस्रो पटक थपेको म्यादभित्र कार्यदलले उक्त प्रतिवेदन तयार गरी प्रधानमन्त्री बालेन्द्र शाह समक्ष पेश गर्ने गरी तयारी अन्तिम चरणमा पुर्याएको छ। कार्यदलका संयोजक शाहले अन्तिम चरणमा पुगेको काममाथिको प्रश्नको औचित्य नभएको दावी गर्नुभएको छ। सन्तोषी रावल, CIN Kathmandu.
राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदबाट पारित चारवटै अध्यादेश प्रतिस्थापन विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपतिको कार्यालयका अनुसार संविधानको धारा 113(2) बमोजिम गैराती विधेयकहरू प्रमाणीकरण गरिएको हो। प्रमाणीकरण भएका विधेयकमा सार्वजनिक खरिद दोस्रो संशोधन, सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन, सरकारी सहकारी पहिलो संशोधन तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक 2083 रहेका छन्। चारवटै विधेयक हिजो संघीय संसदबाट पारित भएपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको थियो। प्रमाणीकरणसँगै ती विधेयक अब कानूनका रूपमा कार्यान्वयनको बाटो खुल्नेछ। यता सरकारले जारी गरेका 8 अध्यादेशमध्ये सुरुबाटै राजनैतिक विवादमा परेका 4 अध्यादेशलाई संसदको नियमित प्रक्रियामै अघि नबढाई होल्ड गरिएको थियो। ती अध्यादेश बिहिबारदेखि निष्क्रिय भएका छन्, जसमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश तथा केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश निष्क्रिय बनेका छन्।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा सांसद संख्या कम हुँदा संसदमा दलको भूमिका कमजोर।
दलगत हिसाबमा पनि बहुमत र अल्पमत भन्ने पनि रहेछ कि त्यहाँभित्र कतिपय कुराहरू कानुनका कुराहरू छन् निर्माणका, ती कुराहरूलाई पनि हामीले चाहेको जनताको उहाँहरूलाई चित्त बुझ्ने खालको कि उहाँहरूको लागि एउटा त्यो कुराहरूलाई चाहिँ हामीले दिँदा पनि यो हुँदैन यस्तो हुन्छ भन्दा पनि हाम्रो त्यो कुराहरू नियोजित रूपमा चाहिँ अगाडि बढ्दैन के।
सरकारको गोदाममा मल किसान भने रितै बक्यौता रकम नपाएपछि उखु किसानले आन्दोलन।
तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाँडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshanraj Kandel. Mobile number 9856038443 र 9810859772।
खुसीको खबर, तपाईहरूकै चिर परिचित देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङमा दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्रमुख consultant family physician doctor Padamraj अधिकारीद्वारा प्रेसर, सुगर, थाइराइड, दम, पेट, छाती, टाउको, नसा सहित सम्पूर्ण रोगको चेक जाँच तथा उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौ। बिरामीहरूले समयमै परामर्श लिई स्वास्थ्य सेवाको लाभ लिनुहुन अनुरोध छ। थप जानकारीका लागि देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 523 032 र मोबाइल नम्बर 9812919918।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
पसिनाको सम्मान, समानताको अभियान।
कार्यक्रम साझा आवाज। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com तथा मोबाइल एप CIN र नेपाली पात्रोबाट पनि CIN को साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
आजको नयाँ पत्रिकाको पहिलो पृष्ठमा पूर्व प्रधानमन्त्री सहित 13,660ले छानबिन आयोगमा बुझाए सम्पत्ति विवरण सम्बन्धीको खबर प्रकाशित छ। यसलाई सुभाष भट्टले लेख्नु भएको छ। लाभको पदमा रहेका सार्वजनिक पदाधिकारीहरूको अस्वाभाविक आर्थिक आर्जनबारे छानबिनका लागि गठित सम्पत्ति छानबिन आयोगमा 13,660 जनाले सम्पत्ति विवरण बुझाएका छन्। त्यस्तै गैर कानूनी सम्पत्तिबारे 1500 उजुरी परेका छन् भने आयोगका अनुसार पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधान सेनापतिदेखि कर्मचारीसम्मले सम्पत्ति विवरण बुझाएका हुन्। आयोगले 31 वैशाखमा गोर्खापत्रमा सार्वजनिक सूचना प्रकाशित गरेर छानबिनको दायरामा पर्ने प्रकृतिका पदाधिकारी उल्लेख गरी एक महिनाभित्र आफ्नो र परिवारको नाममा रहेको सम्पत्ति विवरण दाखिला गर्न ताकेता गरेको थियो। विद्यार्थीलाई सैन्य तालिम दिने विधेयक संसदमा शीर्षकमा अर्को खबर छ भने मिटर ब्याजी पीड़ित फेरि काठमाडौँ मार्चमा पुराना सम्झौता कार्यान्वयन गर्न माग शीर्षकमा अर्को खबर प्रकाशित छ। त्यस्तै भित्री पृष्ठमा 14 वर्षदेखि रोकिएको हेटौरा ढल्केबर प्रसारण लाइनको हट्यो अवरोध शीर्षकमा मिलन विश्वकर्माले खबर लेख्नु भएको छ। त्यस्तै एडीबीले बढायो नेपालको आर्थिक वृद्धि दरको अनुमान शीर्षकको अर्को खबर पनि प्रकाशित छ। त्यस्तै भित्री पृष्ठमा एमालेमा रूपान्तरण र पुनर्संरचना बहस सर्वेक्षणमा 87.6% मत नेतृत्व फेर्ने पक्षमा शीर्षकमा अर्को खबर प्रकाशित छ। एमालेको रूपान्तरण र पुनर्संरचनाका लागि पुनर्जागरण अभियान 2082 को मत सर्वेक्षणमा 87.6% मत वर्तमान नेतृत्व परिवर्तनको पक्षमा देखिएको छ। हिजो महासचिव शंकर पोखरेललाई अभियानका तर्फबाट बुझाएको सर्वेक्षण प्रतिवेदनले यस्तो मत देखाएको हो। सर्वेक्षणमा सहभागी मध्ये 10.5%ले मात्रै हालकै नेतृत्व ठिक भएको प्रतिक्रिया दिएका छन् भने 1.9% सहभागी तटस्थ बसेका छन्। सर्वेक्षण प्रतिवेदनमा भाग लिनेको संख्या भने खुलाइएको छैन। त्यस्तै सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट हटाउन थालिएपछि सड़कदेखि सदनसम्म विरोध शीर्षकमा अर्को खबर प्रकाशित छ। त्यस्तै अन्नपूर्णको पहिलो पृष्ठमा कर्मचारीलाई अनुशासनमा कस्तै सरकार शीर्षकमा खबर प्रकाशित छ। यसका लागि नयाँ आचार संहिता पनि लागू गरिएको छ। त्यस्तै भित्री पृष्ठमा बुढेसकालमा पढाइको भोक मेट्दै लालबहादुर 69 वर्षमा क्याम्पस भर्ना शीर्षकमा गोर्खाको खबर।
समयमा आयोजना सम्पन्न गर्न व्यावहारिक समस्या र नीतिगत सुधार गर्ने प्रधानमन्त्री शाहको प्रतिबद्धता रहेको खबरमा उल्लेख रहेको छ। बंगलादेश हुँदै नेपाल छिर्ने प्रयासमा स्टारलिंक नीतिगत गाँठो कायमै शीर्षकमा अर्को खबर छ। नेपाल, भूटान जस्ता भूपरिवेष्टित देशका लागि बंगलादेश अब स्याटेलाइट इन्टरनेटको मुख्य ट्रान्जिट हब बन्ने अनुमान रहेका। किसानका अनुसार पर्याप्त मल नआएको भन्दै सहकारी पन्छिने गरेका छन्। किसान दिनहुँ सहकारी धाएर रित्तै फर्किन बाध्य छन्। समयमै मल हाल्न पाएन भने उत्पादन घट्ने चिन्ता उनीहरूमा छ। आफ्नै देशका सहकारीमा मलको दाना पाइँदैन, भारतबाट ल्याउन खोज्दा पनि पाइँदैन। विजयपुरका किसान सहदेव चौधरीले भन्नुभयो, भारतमा मल बिक्रीमा कडाई गरेको सुनेर साथीहरू भारत गएका छैनन्। गोदाममा मल भए पनि किसानले पाएनन्। अर्को खबर पनि छ। खबरमा पर्साको बहुदरमाई एकका चन्द्रिका प्रसाद शाह हिजो वीरगंज स्थित कृषि सामग्री कम्पनीको प्रादेशिक कार्यालयमा युरिया मल खोज्दै पुग्नु भएको थियो। उहाँले 6 बिघा मध्ये 3 बिघामा रोपाई गरिसक्नु भएको छ। रोपिएको खेतमा युरिया छर्नुपर्ने बेला भए पनि मल नपाउँदा बाली बिग्रिने चिन्तामा उहाँ रहनु भएको खबरमा उल्लेख रहेको छ। त्यस्तै गोर्खा पत्रको भित्री पृष्ठमा भौतिक प्रगति आधा भन्दा कम शीर्षकमा हरिप्रसाद कोइरालाले उर्लाबारी झापाबाट लेख्नु भएको खबर छ। विस्तार भइरहेको महेन्द्र राजमार्गको काकडभिट्टा लौकही सड़क खण्डको ठेक्का अवधि 2003 छ। त्यस्तै गोर्खा पत्रको भित्री पृष्ठमा भौतिक प्रगति उत्पादनमा हात अनुदानमा साथ कार्यक्रम अन्तर्गत बाली उत्पादनतर्फ 6 र मह उत्पादनतर्फ 7 गरी 13 जना किसानलाई प्रोत्साहन रकम दिइएको हो। सबैभन्दा बढ़ी बाली उत्पादनतर्फ वडा नम्बर 11 का किसान सीताराम विश्वकर्माले 78,1209 रूपियाँ र मह उत्पादनतर्फ वडा नम्बर 4 का किसान पवन गुरूङले 51,787 रूपियाँ प्रोत्साहन अनुदान प्राप्त गर्नुभएको छ। अवैध टहरा हटाउन निर्देशन शीर्षकमा अर्को खबर छ। यो सुलीकोटको खबर हो। गोर्खा नगरपालिका 11-12 किलो बजारमा सामुदायिक वन क्षेत्र अतिक्रमण गरी निर्माण गरिएका टहरा 7 दिनभित्र हटाउन निर्देशन दिइएको खबरमा उल्लेख रहेको छ। नागरिकको पहिलो पृष्ठमा लागू औषध कारोबार राष्ट्रिय चुनौती बन्दै सहकार्यमा मात्रै नियन्त्रण सम्भव शीर्षकमा खबर छापिएको छ। यो खबर कृष्ण केसी र गोविन्द केसीले लेख्नु भएको हो। नेपालमा लागू औषधको प्रयोग, ओसार पसार र कारोबार पछिल्ला वर्षहरूमा गम्भीर चुनौतीको रूपमा देखा परेको खबरमा उल्लेख रहेको छ। कारोबारको पहिलो पृष्ठमा नेपाली वस्तु निर्यातमा बेला बेलामा भारतको किन झमेला शीर्षकमा खबर छापिएको छ। काठमाडौँ वैदेशिक व्यापारमा सबैभन्दा धेरै हिस्सा ओगट्ने भारतसँग नेपालको निर्यात व्यापारमा बेला बेला समस्या देखिने गरेको छ। नेपालको कुल आयात र निर्यात व्यापार दुवैमा भारतीय हिस्सा 2/3 भन्दा धेरै छ। आयात भन्दा निर्यातको अंश झनै ठूलो छ। नेपालको सबैभन्दा ठूलो व्यापारिक साझेदार भएर पनि भारतले नेपाली वस्तु निर्यातमा समय समयमा गैर भन्सार अवरोध सिर्जना गराएर समस्या निम्त्याउँदै आएको खबरमा उल्लेख रहेको छ।
साझा खबरमा अब विदेशका खबर। भेनेजुलामा गएका दुई शक्तिशाली भूकम्पमा मृत्यु हुनेको संख्या 3800 नागेपछि संयुक्त राष्ट्रसंघले राहत तथा पुनर्स्थापनाका लागि तत्काल 30 करोड अमेरिकी डलर बराबरको अन्तर्राष्ट्रिय सहयोगको अपील गरेको छ। भूकम्पका कारण लाखौं नागरिक प्रभावित भएका छन् भने हजारौं अझै बेपत्ता र घरबार विहीन अवस्थामा रहेका छन्। युरोपेली संघ युएले बालबालिकाको सामाजिक सञ्जाल पहुँचमा कडा नियन्त्रण गर्ने दिशामा महत्वपूर्ण कदम चाल्ने तयारी गरेको छ। अर्को साता सार्वजनिक हुने विज्ञ समूहको प्रतिवेदनले नाबालिगको सामाजिक सञ्जाल पहुँच सीमित गर्ने सिफारिस गर्ने अपेक्षा गरिएकाले त्यसले गर्मीयामदेखि नयाँ व्यवस्था लागू हुने समेत सम्भावना बढाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। अस्ट्रेलियाले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने विश्वकै पहिलो देश बनेपछि डेनमार्क, ग्रिस, स्पेन लगायतका युरोपेली मुलुकले पनि त्यस्तै नीति अपनाउन दबाव बढाएका छन्। यद्यपि युएभित्र सबै प्रकारका सामाजिक सञ्जालमा पूर्ण प्रतिबन्ध लगाउने विषयमा व्यापक समर्थन नरहेको अधिकारीहरूले उल्लेख गरेका हुन्। र चीनको पूर्वी प्रान्त फुजियानमा हिजो एक जुत्ता कारखानामा लागेको आगोले कम्तीमा 28 जना मृत्यु भएको छ। आगो निभाउन दर्जनौं दमकल तथा उद्धारकर्मीहरू खटिएका थिए। फुजियान प्रान्तको जिनजियाङ शहरमा रहेको हुइटेक जुत्ता कारखानामा स्थानीय समयअनुसार दिउँसो करिब 12 बजे आगो लागेको थियो।
साझा खबरमा अब खेल खबर। कप्तान किलियन एम्बापे र उस्मान डेम्बेलेको गोलमा फ्रान्सले मोरक्कोलाई 2-0 हराउँदै फिफा विश्वकप 2026 को सेमी फाइनलमा स्थान बनाएको छ। यस जितसँगै फ्रान्स लगातार तेस्रो पटक विश्वकपको सेमी फाइनलमा पुगेको हो। अब फ्रान्सले फाइनल प्रवेशका लागि स्पेन र बेल्जियम बीचको विजेतासँग खेल्नेछ। हारसँगै मोरक्को अन्तर्राष्ट्रिय फुटबलमा लगातार 34 खेलको अपराजित यात्रा पनि समाप्त भएको छ। फिफा विश्वकप 2026 अन्तर्गत क्वार्टर फाइनलका बाँकी 3 खेल आज र भोलि हुँदैछन्। आज राति 12:45 बजे स्पेन र बेल्जियम बीच अमेरिकाको सोफी स्टेडियममा प्रतिस्पर्धा हुनेछ। दुवै टोली सेमी फाइनल पुग्ने लक्ष्यसहित मैदानमा उत्रिनेछन्। यसैबीच फिफा विश्वकप 2026मा सर्वाधिक गोलकर्तालाई दिइने गोल्डेन बुटका लागि 4 स्टार खेलाडी बीच कडा प्रतिस्पर्धा भइरहेको छ। हाल अर्जेन्टिनाका लियोनेल मेस्सी 8 गोलसहित शीर्ष स्थानमा छन्। फ्रान्सका किलियन एम्बापे र नर्वेका एर्लिङ हालान्डले समान 7-7 गोल गरेका छन् भने इंग्ल्याण्डका ह्यारी केनको नाममा 6 गोल रहेको छ। गोल्डेन बुट सर्वाधिक गोल गर्ने खेलाडीलाई दिइन्छ। गोल बराबर भए असिस्टको संख्या हेरिन्छ। गोल र असिस्ट दुवै बराबर भए कम समयमा मैदानमा खेलेको खेलाडी विजेता बन्नेछ।
थोरै संख्यामा प्रतिनिधित्व गर्ने दलको संसदमा भूमिका कमजोर भन्दा महत्वपूर्ण विषय ओझेलमा सांसदको अनुभव र सिकाई कुराकानी अनि कार्टुन लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
कोहलपुर मेडिकल कलेजका मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर मोहन बेलबासे पानस मेडिको फर्मा तुलसीपुरमा आउने बारे अत्यन्त जरुरी सूचना।
डाक्टरद्वारा उपचार हुने रोगहरू।
छारे रोग, मिर्गी रोग, बाख्रे रोग, बेला बेलामा बेहोस हुने, लामो समयदेखि टाउको दुख्ने, मुटुको धड्कन बढ्ने, शरीर काप्ने, पसिना आउने, झस्कने, तर्सने भएमा, निद्रा नलाग्ने, बढी निद्रा लाग्ने, शरीर झमझम गर्ने, पोल्ने वा दुख्ने, काम गर्न मन नलाग्ने, दिक्क लाग्ने भएमा, यौन इच्छामा कमी, रक्सी तथा नसालु पदार्थ सेवन, बढी बोल्ने, रिसाउने, झर्कने, दिमागमा एउटै कुरा बारम्बार दोहोरिरहने र एउटै काम बारम्बार गर्नुपर्ने भएमा,
बालक वा वृद्धहरूमा कुनै पनि किसिमको असामान्य व्यवहार देखा परेमा, एक्लै बरबराउने, बिना कारण हाँस्ने, रुने, एकान्तमा बस्ने जस्ता लक्षणहरू देखा परेमा तुरन्त सम्पर्क राख्नुहोला।
बिरामी चेक जाँच हुने मिति साउन 3 गते आइतबार र 4 गते सोमबार बेलुकासम्म। सोमबारका लागि बिरामीले पहिले नै नाम दर्ता गराउनु पर्नेछ। सम्पर्क पानस मेडिको फर्मा, तुलसीपुर 5 दाङ, राप्ती प्रादेशिक अस्पताल अगाडि।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
शाहीसँग कुराकानी गरेका छौं।
दलगत हिसाबमा पनि बहुमत र अल्पमत भन्ने पनि रहेछ कि त्यहाँभित्र कतिपय कुराहरू कानुनका कुराहरू छन् निर्माणका, ती कुराहरूलाई पनि हामीले चाहेको जनताको उहाँहरूलाई चित्त बुझ्ने खालको कि उहाँहरूको लागि एउटा त्यो कुराहरूलाई चाहिँ हामीले दिँदा पनि यो हुँदैन यस्तो हुन्छ भन्दा पनि हाम्रो त्यो कुराहरू नियोजित रूपमा चाहिँ अगाडि बढ्दैन के। त्यो संख्या कम भएको कारणले चाहिँ असाध्यै अल्प।
भनेको संख्या कम भएको कारण,
त्यो भन्नाले हामी किन त्यो कुराहरू किन भयो त भन्दाखेरि म एकदमै लागेँ कि त्यसमा के रहेछ त यो चाहिँ यो विषयवस्तुहरू हामीले उठान गर्दा पनि ती कुराहरू किन कार्यान्वयन भएनन्, किन सुनाइ भएन। मैले त मेरो लागि गरेको छैन नि त, त्यहाँ मेरो दलको लागि होइन, मेरो लागि होइन, तर पनि मैले चाहिँ के गरेको थिएँ त समग्र रूपमा म जनतासँग नजिक छु। त्यो कारणले गर्दा हामीले कति कुराहरू देखेर सुनेर भोगेर पनि आएको विषयहरू छ नि त।
जस्तो यहाँले अघि सुरुमा केही केही चाहिँ मैले उठाएको कुराहरू सम्बोधन पनि भयो, कति भएन भन्नुभयो होइन। भएको विषय चाहिँ जस्तो कि मैले यो विषय प्रदेश सभामा उठाएँ, यो चाहिँ पुरा भयो है अथवा पुग्यो भन्ने चाहिँ के छ त्यस्तो केही अनुभव?
अब कुराहरू के छ भनेपछि अब त्यो ठुलो ठुलो विषयहरू त अब त्यति धेरै कारण हुँदैन हामीले गरेको कुराहरू, सानो सानो कुराहरू छ जस्तो कि अब खाने यस्तै जनताका विषयहरू के जस्तो कि उहाँहरूको आवश्यकताका कुराहरू, विद्युतको कुराहरूलाई लिएर, खानेपानीका कुराहरू होइन, अनि अब विद्यालयहरूका कुराहरू, छोरीहरूको कुरा जस्तो कि छोरी खाताका कुराहरू, यिनी कुराहरूलाई चाहिँ मैले एकदमै आवाज उठाइरहन्छु। शिक्षा स्वास्थ्यमा बढी मैले आवाज उठाउँछु, किनकि यो क्षेत्रलाई हामीले एकदमै प्राथमिकता दिनुपर्छ, सरकारले गर्नुपर्छ। हामीले भवन मात्रै खडा गरेर भएन, विद्यालयहरूलाई पनि त्यही किसिमको शिक्षा हामीले चाहिँ शिक्षा प्रणालीमा सुधार गरेर हामी अगाडि बढ्नुपर्छ। टेक्नोलोजीको अहिलेको यो जमानामा हामी चाहिँ अझै पनि हामी पेन्सिल र एउटा त्यो खरीले हामी कोर्दैछौँ क्या, अझै पनि हामी त्यो युगमा छौँ। तर हामीले बोल्छौँ यहाँ के त हामी चाहिँ टेक्नोलोजीको जमानामा छौँ, हामीले यो गर्नुपर्छ भनेर बोल्छ के डिजिटल होइन, त्यो माध्यमको चाहिँ के भन्छ कार्यक्रमहरू दिइरहेको हुन्छ। त्यो शिक्षा चाहिँ कार्यान्वयन हुनको लागि र बच्चाले विद्यार्थीले पाउनुको लागि त त्यही किसिमको विद्यालय पनि त हुनु पर्यो नि, त्यो स्तरमा चाहिँ भौतिक संरचनाहरू बन्नु पर्यो भन्ने हो कि मेरो चाहिँ।
त्यो छोरीको खातामा बैंक खाता खोल्ने र पैसा राख्ने भन्ने कुरा त्यो त सरकारले कार्यक्रमबाटै हटायो यसपालि होइन?
ती कुराहरू होइन, कार्यक्रमबाट चाहिँ हो, त्यही त भन्छु त, यस्ता यस्ता कुराहरू छन् कि यहाँ विषयहरू कस्तो कस्तो विषय छ, त्यो हटायो, कार्यान्वयन नहुने भनेर चाहिँ आउट गर्यो। तर हामीले त्यसको वकालत गऱ्यौँ त्यहाँ होइन, वकालत गरेर अलिक सहमतिमा आयो नि त, त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने भन्ने हिसाबले हामी सहमतिमा आएर अगाडि बढेको विषय छ।
भनेपछि अब सरकारले छोरी जन्मिने बित्तिकै खाता खोल्ने र पैसा राख्ने कुरा अगाडि बढाउँछ।
गर्नुपर्छ। त्यत्रो पैसा चाहिँ नि बैङ्कमा त्यत्तिकै अट्केको छ र त्यो कार्यक्रम यही सरकारले चाहिँ बजेट के भन्छ त्यो छुट्याउने होइन, फेरि अर्को कार्यकाल अर्को मुख्यमन्त्री अर्को चाहिँ अर्को सरकार आउने बित्तिकै यसलाई बन्द गर्ने भन्ने कुराले त यो प्रक्रिया त भोलिको दिनमा पनि त नआउला भन्न सकिँदैन नि त। उहाँहरूले विषयवस्तुहरू चाहिँ कार्यान्वयन गरेका कुराहरू पछिल्लो चरणका सरकारमा आउनेहरूले त्यसलाई के बन्द गरिदिने, यस्तो कुराहरूलाई चाहिँ रोक्नुपर्छ हामीले भन्ने हिसाबले चाहिँ
जस्तो छोरीको नाममा जन्मिने बित्तिकै खाता खोलेर पैसा राख्दाखेरि यसले के फाइदा हुन्छ, कुन कुन क्षेत्रमा फाइदा हुन्छ, ताकि हजुरहरूले एउटा सांसदको रूपमा चाहिँ यो राख्नै पर्छ, यसलाई निरन्तर गर्नुपर्छ भनेर भनिराख्नु भयो।
हामीले यो कुरा उठाएको। होइन, यस्तो छ नि त, छोरी हामीले भन्छौँ कि छोरीहरूको लागि उनीहरूलाई एउटा त्यो बजेटले चाहिँ नि उनीहरूले शिक्षामा लगानी गर्छ। अनि कतिपय बच्चाहरू त्यही 500 रुपियाँ नपाएर पनि उनीहरूले एउटा पेन्सिल र एउटा कपी किन्न नपाएको अवस्थामा छ। शैक्षिक स्तर अगाडि बढाउनको लागि पनि त्यसले मद्दत गर्छ।
साथी लील प्रकाश चन्दले कर्णाली प्रदेश सांसद सन्तोषी शाहीसँग गरेको कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
राष्ट्रपतिद्वारा 4 अध्यादेश प्रतिस्थापन विधेयक प्रमाणीकरण, संविधान संशोधन बहसपत्र कार्यदलमाथि दलहरूको विमति। पूर्व प्रधानमन्त्री सहित 13,500 बढ़ीले बुझाए सम्पत्ति विवरण।
वर्षामा डेंगी संक्रमणको जोखिम बढ्दै 6 महिनामा 2 जनाको मृत्यु। साउनदेखि 3 महिना डेंगू सचेतना अभियान सञ्चालन हुने। आत्मदाह प्रयास गरेका गणेश नेपालीको शव उपचारका लागि दिल्ली पठाइने, थप उपचारका लागि दिल्ली पठाइने, उपचार खर्च भने सरकारले बेहोर्ने।
संसदमा सांसदको संख्या कम हुँदा भूमिका कमजोर, महत्वपूर्ण विषय पनि ओझेलमा पर्ने गरेको सांसदहरूको गुनासो। सरकारको गोदाममा मल, किसान भने रित्तै, बक्यौता रकम नपाएपछि उखु किसानले आन्दोलन गर्दै।
भेनेजुएला भूकम्पपछिको राहत र उद्धारका लागि राष्ट्रसंघद्वारा $30 करोड सहयोगको अपील। ईयूले बालबालिकालाई सामाजिक सञ्जाल पहुँचमा कडा नियन्त्रण गर्ने। चीनमा एक जुत्ता कारखानामा आगलागी हुँदा 28 जनाको मृत्यु।
र मोरक्कोलाई हराउँदै फिफा विश्वकपको सेमी फाइनलमा फ्रान्सको प्रवेश। आज राति स्पेन र बेल्जियम खेल्दै गोल्डेन बुटका लागि 4 खेलाड़ी बीच कडा प्रतिस्पर्धा।
साझा खबरको अन्त्यमा अब कार्टुन हामीले नयाँ पत्रिकामा रवि मिश्रले कर्नर किक शीर्षकमा लेख बनाउनु भएको कार्टुन लिएका छौं। यो कार्टुनले व्यङ्ग्य गर्न खोजेको छ अहिलेको संविधान संशोधन कार्यदल बहसले कार्यदलले बहसपत्र तयार गर्दाखेरि दलहरूको विमतिको प्रसंगलाई जोड्न खोजिएको छ। यति बेला बहसपत्र निर्माणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राप्रपा मात्रै छन् भने अन्य दलले बहसपत्रमा सहभागी नहुने भन्दै त्यहाँबाट बाहिरिसकेका छन् र त्यही विषयलाई व्यङ्ग्य गर्न खोजिएको जस्तो देखिन्छ। यहाँ बहसपत्र निर्माणकर्ता जस्ता देखिने एकजना व्यक्ति छन्। पछाडि संविधान संशोधन बहसपत्र लेखिएको छ। माथि उनले फोनमा कुरा गर्दै गरेको जस्तो देखाइएको छ। माथि यस्तो लेखिएको छ, प्रम ब्रो, एउटा चर्खा लोटा के के छ पठाइदिनु पर्यो, सुन्ने कोही भएनन्।
हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई सन्तोष गन्धर्व र सुशीला श्रेष्ठ विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार।